विश्वकप कहिलेकाहीँ एउटै खेलाडीको नियतिमा केन्द्रित हुने प्रतियोगिता बन्न पुग्छ, जहाँ एक खेलाडीले अदम्य लयको साथ आफ्नो टोलीलाई फुटबलको सबैभन्दा ठूलो पुरस्कारसम्म पुर्याउँछ। सन् 1986मा अर्जेन्टिनाका डिएगो म्याराडोना, सन् 2002मा ब्राजिलका रोनाल्डोको पुनरागमन र सन् 2022मा अर्जेन्टिनाका लियोनल मेस्सीले अन्ततः आफ्नो जीवनकै ठूलो सपना पूरा गरेको उदाहरण यसका प्रमाण हुन्। जुड बेलिङहमले इङ्ल्यान्डलाई मेक्सिको सिटीको उच्च भूभागदेखि मियामीको अत्याधिक गर्मी र आर्द्रतासम्मको कठिन यात्रामा अगाडि बढाइरहेका छन्। उनको प्रदर्शन हेर्दा यस्तो लाग्छ मानौ उनी इङ्ल्यान्डको 60 वर्ष लामो विश्वकप उपाधि खडेरी अन्त्य गर्ने व्यक्तिगत अभियानमै छन्। मियामीको प्रचण्ड गर्मीमा नर्वे विरुद्ध 2 गोल गर्दै इङ्ल्यान्डलाई जित दिलाएका बेलिङहमलाई ती महान खेलाडीहरूको स्तरमा राख्न अझै धेरै यात्रा बाँकी छ, किनभने सेमी फाइनलमा स्विजरल्यान्डलाई हराउँदै अघि बढेको मेस्सी नेतृत्वको अर्जेन्टिना उसको अगाडि उभिएको छ। यदि त्यो चुनौती पार गरे भने फाइनलमा स्पेन वा केलियन एम्बाप्पेको नेतृत्वको उत्कृष्ट फ्रान्ससँगको सम्भावित भिडन्त बाँकी रहनेछ। सन् 1966 जुलाई 30मा सर एल्फ राम्सेको नेतृत्वमा इङ्ल्यान्डले जितेको विश्वकपलाई दोहोरिन नसकेको इतिहास अन्त्य गर्न यी सबै चुनौती पार गर्नुपर्नेछ। यी चुनौतीहरू कठिन अवश्य छन्, तर कहिलेकाहीँ विश्वस्तरीय खेलाडीले आफ्नै इच्छा शक्तिले विश्वकपको कथा परिवर्तन गरिदिन सक्छन्। बेलिङहमले पछिल्लो लगातार उत्कृष्ट प्रदर्शन मार्फत त्यही संकेत दिइरहेका छन्। जुड बेलिङहम केवल एउटा नाम मात्र होइन, यो त आजको फुटबल मैदानमा अगाध जोस, त्याग र समर्पणले लेखिएको एउटा जीवन्त कथा हो। बाहिरबाट हेर्दा उनको 23 वर्षको उमेर जति चम्किलो र लोभलाग्दो देखिन्छ, त्यो उचाइमा पुग्न उनले छिछोलेको बाटो भने त्यति नै चुनौतीपूर्ण र सङ्घर्षपूर्ण थियो। उनको जीवनको कथा कुनै आर्थिक गरिबी वा भौतिक अभावको कथा होइन, तर उनले भोगेको मानसिक र शारीरिक लडाईँ कुनै पनि अभावभन्दा कम पीडादायी थिएन। बाल्यकालमै उनको कलिलो काँधमा आइपरेको अथाह अपेक्षाहरूको भारी, अनवरत शारीरिक श्रम र आलोचकहरूको तीव्र प्रहारहरूलाई सहेर नै उनी आज यो स्थानमा आइपुगेका हुन्। जुडको यो सुनौलो यात्राको मजबुत जग उनको परिवारको निस्वार्थ माया र अनौठो त्यागमा उभिएको छ। बेलायतको स्टार ब्रिजमा जन्मिएका जुडले आफ्नो बुवा मार्कलाई नै सधैँ आफ्नो पहिलो हिरो माने, जसले फुटबलप्रतिको लगाव देखेर नै जुडको सानो मनमा खेलप्रतिको प्रेम पलाएको थियो। आमा डेनिसले परिवारको सम्पूर्ण दैनिकी योजना र आर्थिक व्यवस्थापन सम्हाल्दै जुडका साना साना सपनाहरूलाई सधैँ मर्न दिएनन्। जुड र उनका भाइ जोबको फुटबल करियरलाई नयाँ पखेटा दिन बुबा मार्कले आफ्नो प्रहरीको जागिर नै त्यागेर आफूलाई उनीहरूको व्यवस्थापनमा समर्पित गरिदिए। एउटा बुबाले आफ्नो सुरक्षित भविष्य दाउमा राखेर छोराहरूको सपनामा आफ्नो सारा जीवन सुम्पिनु नै जुडको सफलताको पहिलो र सबैभन्दा भावनात्मक पाइला थियो। जम्मा 8 वर्षको कलिलो उमेरमा बर्मिङघम सिटीको एकाडेमीमा पाइला टेक्दा कसैले सोचेका थिएनन् कि यो सानो बालकले एक दिन इतिहास रच्नेछ। तर उनको खेलप्रतिको निष्ठा यति गहिरो थियो कि 16 वर्षको उमेरमा उनले सिनियर टिमबाट डेब्यू गर्दै क्लबकै इतिहासकै सबैभन्दा कान्छो खेलाडी बनेर सबैलाई स्तब्ध बनाइदिए। जब उनी 17 वर्षको उमेरमा जर्मन क्लब बोरुसिया डर्टमन्डको लागि अनुबन्धित भए, तब उनको जीवनमा एउटा कठिन परीक्षा सुरु भयो। एउटा किशोर उमेरको छोरालाई आफ्नो घर र देश छोडेर नयाँ संस्कृतिमा भिज्नु कति कठिन भयो होला भन्ने महसुस गरेर नै उनकी आमा डेनिस उनीसँगै जर्मन गइन्, जबकि बुवा मार्क अर्को छोराको हेरचाहको लागि बेलायतमै बसेका थिए। परिवारको यो भौगोलिक विभाजन र आपसी दूरी नै जुडले मैदानमा बगाएको पसिनाको सबैभन्दा ठूलो मूल्य थियो। जब जुड संसारकै सबैभन्दा प्रतिष्ठित क्लब रियल मेड्रिडमा पुगेर आफ्ना आदर्श खेलाडी जिनेदिन जिदानको 5 नम्बरको जर्सी लगाए, तब संसारका करोडौं आँखाहरूको दबाव उनीमाथि थपियो। म्याड्रिडमा जन्मिएर लिग जित्नु उनको जीवनको ठूलो क्षण भए पनि त्यसपछिको समय उनको लागि मानसिक रूपमा निकै थकाउने र पीडादायी रह्यो।
युरो 2024 को फाइनलमा स्पेनसँग पराजित भएपछि उनको हृदय टुटेको थियो। त्यो पराजयलाई उनले मुटु नै भिन्न छिन्न पार्ने क्रूर क्षण भनेर व्यक्त गरेका थिए। लगातारको खेल तालिकाले थाकेको शरीर, पराजयको पीडा र त्यसमाथि थपिएको मिडियाको कडा आलोचनाले उनलाई कतिपय समय मानसिक रूपमा निकै विक्षिप्त बनाएको थियो। धेरै खेलाडीहरू यस्तो चर्को दबाव र आलोचनाको आँधीमा परेर आफ्नो लय गुमाउँछन्, तर जुडको भित्री मनमा कहिल्यै हार नमान्ने एउटा दियो बलिरहेको थियो। मानिसहरूका तीखा व्यङ्ग्य र आलोचनाहरूलाई उनले आफ्नो ऊर्जामा बदले। सन् 2026को विश्वकपमा उनले आफूलाई केवल एक खेलाडी मात्र होइन, बरु सिङ्गो टोलीको धड्कनको रूपमा उभ्याएका छन्। मात्र 22 वर्षको उमेरमा इङ्ल्यान्डको लागि 50 क्याप जित्ने सबैभन्दा कान्छा खेलाडी बन्दै उनले हरेक आलोचनाको जवाब मैदानभित्र आफ्नो उत्कृष्ट प्रदर्शन मार्फत दिइरहेका छन्। मेक्सिको विरुद्धको त्यो ऐतिहासिक खेल उनको अदम्य साहस र टोलीप्रतिको वफादारिताको सबैभन्दा ठूलो प्रमाण थियो। समुद्र सतहभन्दा 2200 मिटरको उचाइमा रहेको रङ्गशालामा, जहाँ अक्सिजनको कमीले खेलाडीलाई सास फेर्न समेत धौधौ भइरहेको थियो, त्यहाँ जुडले आफ्नो अन्तिम श्वाससम्म लडे। मेक्सिकन दर्शकहरूको चर्को विरोध र हुटिङको बीच उनले मात्र 98 सेकेन्डको अन्तरालमा दुईवटा जादुमय गोल गर्दै टोलीलाई जिततर्फ डोर्याए। जब उनको टोलीका एक खेलाडीले रातो कार्ड पाएर मैदान छाड्नु पर्यो, तब जुडले आफ्नो व्यक्तिगत कीर्तिमानको लोभ नगरी एउटा वफादार सिपाही जस्तै टोलीको रक्षाको लागि डिफेन्सदेखि मिडफिल्डसम्मको दूरी दौडिएरै तय गरे। जुडको खेलमा केवल प्राविधिक कला मात्र छैन, त्यहाँ फुटबलप्रतिको गहिरो आदर र बालसुलभ आत्मीयता पनि लुकेको छ। मेक्सिकोसँगको तनावपूर्ण खेल सकिएपछि विपक्षी खेलाडीलाई अङ्गालो हालेर सान्त्वना दिने उनको मानवीय व्यवहार र मैदानका सबैभन्दा कान्छा खेलाडीलाई आफ्नो जर्सी उपहार दिने शैलीले उनको विशाल हृदयलाई दर्शाउँछ। विश्वकपका महान खेलाडीसँग बराबरी। पेले वा म्याराडोनाको स्तरमा अहिले नै बेलिङ्घमलाई राख्नु हतार हुनेछ, तर मेक्सिको र नर्वे विरुद्धको निर्णायक प्रदर्शनले उनलाई तथ्याङ्कको हिसाबले उनीहरूसँग तुलना गर्न भने मिल्ने बनाएको छ। सन् 1986मा म्याराडोना पछि एउटै विश्वकपको नकआउट चरणका लगातार दुई खेलमा दुई वा सोभन्दा बढी गोल गर्ने पहिलो खेलाडी बेलिंघम बनेका छन्। बीबीसीका अनुसार 23 वर्षको उमेरमा उनले यो उपलब्धि हासिल गर्ने दोस्रो सबैभन्दा कान्छा खेलाडीको कीर्तिमान पनि बनाए। यसअघि 1958मा मात्र 17 वर्षको उमेरमा पेलेले ब्राजिललाई विश्वकप जिताउँदा यस्तो उपलब्धि हासिल गरेका थिए। पेले र म्याराडोनाले विश्वकपमा लगाउने प्रसिद्ध नम्बर 10 जर्सी अहिले इङ्ल्यान्डको सेतो जर्सीमा बेलिङ्घमले गौरवको साथ बोकिरहेका छन्। त्यति मात्र होइन, उनले फेरि एकपटक इङ्ल्यान्डको लागि निर्णायक गोल गर्ने आफ्नो परम्परा कायम राखे। इङ्ल्यान्डका गेम चेन्जर बेलिंघम। युरो 2024मा स्लोभाकिया विरुद्ध इङ्ल्यान्ड हारको सङ्घारमा पुगेको बेलामा बेलिङ्घमले 94 मिनेटमा शानदार ओभरहेड किक मार्फत बराबरी गोल गरेका थिए। गेल्सेनकिर्खेनमा त्यो गोल गरेपछि उनले समर्थकहरूतर्फ फर्किएर भनेका थिए, "अरू को त?" त्यही गोलले इङ्ल्यान्डलाई अतिरिक्त समयमा जित दिलाउने आधार तय गरेको थियो। त्यसपछि उनको करियरमा उतार चढाव पनि आए। एक समय प्रशिक्षक थोमस टुखेलले उनलाई टोलीबाट बाहिर समेत राखेका थिए, तर यो विश्वकप भने उनका लागि लगातार उकालो यात्रा जस्तै बनेर आएको छ, किनभने बेलिङ्घमले सधैँ इङ्ल्यान्डलाई सबैभन्दा आवश्यक क्षणमा निर्णायक योगदान दिँदै आइरहेका छन्। इङ्ल्यान्डको लागि गरेका 12 गोलमध्ये 9 गोल प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगितामा आएका छन्। 5 गोलले टोलीलाई अग्रता दिलाएका छन् भने 2 गोल बराबरी गराउने खालका छन्। 1986मा ग्यारी लिनेकरले गरेको 6 गैर पेनाल्टी गोलपछि एउटै विश्वकपमा त्यति धेरै गैर पेनाल्टी गोल गर्ने अवसर बेलिङ्घमसँग छ। यदि विश्वकपमा बायाँ खुट्टा, दायाँ खुट्टा र हेडिङ तिनै माध्यमबाट गोल गर्ने अर्को खेलाडी अर्लिङ हल्यान्ड मात्र हुन्। यसले बेलिङ्घमको बहुआयामिक क्षमता झल्काउँछ। उनले केही गोल अवसरको सदुपयोग गरेका छन् भने केही गोल अद्भुत व्यक्तिगत कौशल, गति, शक्ति र प्राविधिक क्षमताको प्रदर्शन गर्दै गरेका छन्।
महान बन्ने यात्रामा सातौं विश्वकप कभर गरिरहेका पत्रकारहरूका लागि यस्तो दृश्य नयाँ होइन। कहिलेकाहीँ कुनै खेलाडीले प्रतियोगिताको दबावसँगै आफ्नो प्रदर्शनलाई असाधारण स्तरमा पुर्याउँछ। सन् 2002मा ब्राजिलका रोनाल्डोले त्यही गरेका थिए। सन् 1998को विश्वकप फाइनल अघि स्वास्थ्य समस्याबारे अनेक अड्कल भएपछि उनी आलोचित भएका थिए। गम्भीर चोटको कारण उनी सङ्घर्षरत थिए, तर जापान र दक्षिण कोरियामा आयोजित विश्वकपमा उनले 2 गोल गर्दै ब्राजिललाई जर्मनी विरुद्ध फाइनलमा जिताए। याकोहामामा विश्वभरका सञ्चारकर्मीमाझ उनले भनेका थिए, पीडाको अन्त्य भयो। मेस्सीले पनि 2014को फाइनलमा जर्मनीसँग हारको पीडा भोगे। त्यसपछि लामो प्रतीक्षापछि कतारमा फ्रान्सलाई पेनाल्टी सुटआउटमा हराउँदै विश्वकप जितेर आफ्नो सपना पूरा गरे। बेलिंघम अझै त्यस्तो ऐतिहासिक उचाइमा पुगेका छैनन्, तर कप्तान ह्यारी केनसँगै उनी इङ्ल्यान्डका सबैभन्दा महत्त्वपूर्ण खेलाडी बनिसकेका छन्। युरो 2024को फाइनलमा स्पेनसँग पराजित भएपछि उनको पनि एउटा पुनरागमन यात्रा सुरु भएको भन्न सकिन्छ। रियल म्याड्रिडमा काँध र ह्यामस्ट्रिङको चोटले उनको लय बिग्रिएको थियो। विश्वकप सुरु हुनु अघि मोर्गन रोजर्सले उत्कृष्ट प्रदर्शनको कारण उनी पहिलो रोजाइमा पर्ने कि नपर्ने बहस समेत चलेको थियो। प्रशिक्षक टुखेलले भने त्यो स्वस्थ प्रतिस्पर्धालाई प्रोत्साहन दिएका थिए, तर विश्वकप जस्तो ठूलो मञ्चमा उनले अन्ततः बेलिंघमकै अनुभव र विश्वस्तरीय क्षमतामाथि भरोसा गरे। बेलिंघमले पनि त्यस विश्वासलाई पूर्ण रूपमा सही साबित गरिरहेका छन्। उनलाई पहिलो रोजाइमा राख्नु हुँदैन भन्ने सबै तर्कलाई उनको प्रदर्शनबाट खण्डन गरेको छ। यद्यपि साँच्चैकै महान खेलाडीको रूपमा स्थापित हुन उनले इङ्ल्यान्डलाई 6 दशकदेखिको विश्वकप उपाधिको बाधा पार गराउनै पर्नेछ। अब मेस्सीसँग महाभिडन्त। 39 वर्षीय लियोनल मेस्सी अझै पनि अर्जेन्टिनाका नेता र प्रेरणाको स्रोत हुन्। उनको जादुई प्रदर्शनले अर्जेन्टिनालाई लगातार दोस्रो विश्वकप उपाधिको सपना देखाइरहेको छ। यस विश्वकपमा उनले 8 गोल गरिसकेका छन्। तर बेलिंघमको उपस्थितिले इङ्ल्यान्डलाई पनि आफूहरूसँग फरक बनाइदिने खेलाडी रहेको विश्वास दिएको छ। त्यसैले अब विश्वकपले 2 नम्बर 10 जर्सीधारी सुपरस्टार बीचको रोमाञ्चक भिडन्त हेर्नेछ। मेस्सी र बेलिंघम मध्ये जो उत्कृष्ट साबित हुन्छ उसैले आफ्नो टोलीलाई विश्वकप फाइनलको ढोका खोलिदिन सक्छ, जहाँ प्रतिद्वन्द्वी स्पेन वा एम्बाप्पेको फ्रान्स हुनेछ। बुधबार एटलान्टामा हुने यो सेमिफाइनल अघि बेलिंघमलाई यति महत्त्वपूर्ण खेलाडीको रूपमा हेरिनु नै उनको इङ्ल्यान्ड र यसअघि विश्वकपमा पार गरेको असाधारण प्रभावको प्रमाण हो। निष्कर्षमा जुड बेलिंघमको यो शिखरसम्मको यात्रा केवल एक फुटबल खेलाडीको यात्रा होइन, यो त आमा बुबाको निस्वार्थ प्रेम, एउटा युवाको अथक परिश्रम र जस्तोसुकै आँधीमा पनि अडिग रहने दृढ संकल्पको एउटा अत्यन्तै हृदयस्पर्शी महाकाव्य हो।